नमस्ते दर्शकवृन्द, यतिखेर चाहिँ मैले यो एम अडियोको MK5 generation 49 की को यो चाहिँ मिडी किबोर्ड ल्याएको छु। अनि यो कस्तो हुन्छ कस्तो बज्छ, एकदम राम्रो हो। यसको बजार भाउ चाहिँ अहिले तपाईँको यहाँ 40,000 छ। चट्ट यो तपाईँलाई देखाउनेछु। यसलाई म खोल्दैछु अनि खोलेर चाहिँ यसको चाहिँ यो यस्तो हुँदैछ। खोलेपछि यसको सेपहरू चाहिँ यसरी तयार गरिएको छ। अब यसलाई म युज गर्छु र तपाईँहरूको लागि राम्रो एरेन्जको कामहरू म गरिरहेछु। यो कसरी सेट गर्दैछु, कसरी खोल्दैछु तपाईँले हेरेर चाहिँ अन्तिमसम्म मलाई साथ दिनुहोला है त। अनि तपाईँको यहाँ यस्तो छ, यसको चाहिँ यो तरिकाले तयार गरिएको छ। म यसो निकाल्नेछु। यो खोल मैले निकालेँ टक्क तपाईँको यो यसरी यो यसको किमा चाहिँ यो ठक्क यो सेप हुँदो रहेछ। अनि यतातिर चाहिँ यो बसेको हुँदो रहेछ। मैले अब सर्लक्क यो निकाल्दैछु, पछि लाउनु पर्ने यस्तो छ। र यो कि चाहिँ तपाईँको यसरी प्लास्टिकले कभर गरिएको रहेछ। म यसलाई पनि निकाल्नेछु, प्लास्टिकबाट निकालेर म तपाईँलाई देखाउने नै छु। ल, यो पूर्ण रूपमा यो मैले निकालिसकेँ र यसको आकार विकार चाहिँ यस्तो छ है त। तपाईँको यो प्लास्टिक लागेको छ, सायद यो प्लास्टिक खोल्नुपर्छ होला होइन यो चलाउने बेलामा। यसको यता प्याड पनि छ, यो विभिन्न यसको यो फङ्सनहरू छ, राम्रो छ। पिचहरू भयो, मोडहरू भयो, यो ठिक छ। यहाँ डिजिटल ऊ छ। यसरी चाहिँ मैले खोलिसकेँ। र यसको चाहिँ पछाडिपट्टि यस्तो खालको हुँदो रहेछ। यो यस्तो छ भने यतापट्टिको भाग हेर्दा यहाँ एम अडियो लेखिएको छ, यता मिडीको उहरू लेखिएको छ। यसको उहरू चाहिँ यसरी तय भएको छ। तपाईँको यो मिडीमा लाउने यस्तो हुन्छ। यो मिडीपट्टि चाहिँ यो चाहिँ कम्प्युटरपट्टि लाउने हो। अनि मैले यो फुकाल्दैछु, म यसलाई पनि प्रयोग गर्नेछु है त। यसलाई म अब यहाँ लगाउनेछु। मसँग भएको पुराना किबोर्डलाई पर सार्दै नयाँको बन्दोबस्त गरेको छु। तपाईँको यहाँ मैले यसलाई अन गरेँ कम्प्युटरलाई। अब यहाँ स्पिकर पनि अन गरेँ है। यतापट्टि चाहिँ गिटार छ, दामी गिटार। अनि तपाईँको मैले यहाँ टक्क यो चाहिँ इभो 4 कम्पनीको यो साउन्ड कार्ड छ, यसलाई यहाँ जोइन गरेको छु। र यो चाहिँ दुईवटा मोनिटर छ। यसरी चाहिँ हजुरको सेवाको लागि चाहिँ म तत्पर भएर बसेको छु। रेन्ज अडियोको काम, भिडियोको काम गर्नु परे थामे म्युजिक अर्थात् मलाई सम्झिनु होला है त। यहाँहरूले म तपाईँको सेवाको लागि निरन्तर तपाईँहरूको साथमा, तपाईँहरूको कार्यको लागि, तपाईँहरूको कामको लागि रहिरहेको छु। तपाईँको यसको अन अफ चाहिँ यहाँनिर छ है। यो मैले अन गरेँ, टक्क यो चाहिँ अन भइसक्यो तपाईँको त। ए झिलिमिली टक्क दामी अन भइसकेको छ। र अब हामी हेर्नेछौँ यसले कसरी हामीलाई साथ दिन्छ है त। गाइज, तपाईँले हेर्नुहोला, तपाईँहरूको लागि क्वालिटीको लागि क्वालिटीको काम एकदम राम्रो। मैले मिडी किबोर्ड पनि जोडिसकेको छु। यसै गरी धेरै कुराहरू जोड्नु छ। अब ठुलो एउटा यो साउन्डको लागि स्पिकर जोड्नु छ। त्यसपछि पछि फेरि अरू नयाँ जेनेरेसनको चाहिँ आइसकेको यो खालको तपाईँको ऊ जोड्नुपर्ने हुन्छ, कम्प्युटर। हेरेर साथ दिनुहोस् है त। म फेरि यसलाई जोड्ने काम गर्छु। यतिखेर मेरो यो क्युबेस खुल्दैछ। चेकिङको लागि एउटा पुरानै फाइल खोल्नु पर्यो। निकै नै समय मैले यो जोड्नलाई टाइम पनि लगाएँ। यस्तो खालको गर्दैछु। ए अलरेडी तपाईँको केही गर्नु पर्दैन, बजिहाल्यो। केही सेटिङै गर्नु परेन, किनभने यो पहिला सेटिङ गरिसकेको थिएँ होइन। यो अलरेडी भइसक्यो, किनभने यसको अहिले यहाँ सन्तुरमा यो जोडिएको छ। त्यसैले यसरी चाहिँ भएको छ, ठिक भएको छ। एकदमै धन्यवाद छ एम अडियोलाई पनि। टक्कै यो ल्याउनु बित्तिकै तपाईँकै बजिहाल्यो, काम गरिहाल्यो। अब यसको यो चाहिँ खोल्नु बाँकी नै छ, यसलाई म खोल्छु। तपाईँको चाहिँ यो टेम्पो भन्ने छ, तलतिर तपाईँको मोड टेम्पो साइन छ, यता यो सिफ्ट भनेर छ, यो विभिन्न चलाउनु पर्ने आवश्यक छँदैछ। यतातिर सबै यो तपाईँको विभिन्न चिजहरू, यो सम्पत्तिहरू छ। अत्यन्तै मैले चाहेको जस्तै यो चाहिँ उ गरेको छु। हाम्रो आदरणीय अनि प्रिय र निकै नै नेपालको राम्रो साउन्ड इन्जिनियर भनौँ अर्थात् मिक्सिङ मास्टरिङ गर्ने हुने र एरेन्ज गर्नुहुने हाम्रो सर राजु कार्कीसँग सरसल्लाह अनुसार यो चाहिँ यसरी भित्राएको छु। अलरेडी चलिहाल्यो। अब मेरो काम धमाधमाउँछ। दसैँको छुट्टीमा तपाईँहरूले केही काम छ भने सम्झिनु होला। तपाईँलाई क्वालिटीको कामहरू सबै गर्नेछु, सबै तपाईँलाई दिनेछु। त्यस कारणले अहिले तपाईँलाई म बाई बाई भन्न चाहन्छु र म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नयाँ कामको नयाँ शुभारम्भ होस्, तपाईँसँग नयाँ नाता जोड्न पाऊँ। हस्त, bye bye, see you again. Music इन्डस्ट्रीमा जोडेर काम गर्न पाइयोस्, यही नै मेरो तपाईँहरूसँग सधैँ कामना छ र यही नै मेरो सधैँ तपाईँसँग प्रार्थना छ तपाईँहरूसँग। हुन्छ, धन्यवाद।